Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नागरिकता संशोधन ऐनको विरोध प्रदर्शनका क्रममा भारतमा 3 प्रदर्शनकारीको मृत्यु भएको छ। बिहिबार कर्नाटकको मङ्गलुरुमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको हो। त्यस्तै उत्तर प्रदेशको लखनऊमा एक प्रदर्शनकारीको मृत्यु भएको बीबीसीले खबर लेखेको छ। नागरिकता संशोधन कानुनको विरोधमा बिहिबार देशभर प्रदर्शन भएको थियो। केही ठाउँमा प्रदर्शन हिंसात्मक पनि बनेको थियो। कर्नाटकको मङ्गलुरुमा प्रदर्शनकारीले प्रहरी चौकीमा आगजनीको प्रयास गरेपछि प्रहरीले गोली चलाएको थियो। उत्तर प्रदेशको लखनऊमा पनि हिंसात्मक प्रदर्शन भएको छ। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा दुवै पक्षका दर्जनौं घाइते भएका छन्। प्रदर्शनकारीले दर्जनौं गाडीमा आगजनी समेत गरेका छन्। प्रहरीले बिहिबार देशका कतिपय स्थानमा निषेधाज्ञा जारी गरेको भए पनि आक्रोशित प्रदर्शनकारी भने रोकिएनन्। बिहिबारका प्रदर्शनका क्रममा प्रहरीले सयौं जनालाई पक्राउ गरेको छ। बेङ्गलोरमा आयोजित शान्तिपूर्ण प्रदर्शनमा समेत इतिहासकार तथा चर्चित लेखक रामचन्द्र गुहारलाई समेत पक्राउ गरिएको छ। गुहारले सुरुदेखि नै नागरिकता ऐनको चर्को आलोचना गर्दै आएका थिए। उनलाई नागरिकता ऐनको विषयमा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिइरहेका बेला निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। गुहारको गिरफ्तारीलाई लिएर सामाजिक सञ्जालमा नरेन्द्र मोदी सरकारको चर्को आलोचना भइरहेको छ। त्यसैगरी नागरिकता ऐनको विरोधमा राजधानी नयाँ दिल्ली, लखनऊ, हैदराबाद, पटना लगायतका स्थानमा समेत प्रदर्शन चर्केको छ। प्रदर्शनलाई निस्तेज पार्न सरकारले दिल्लीको केही स्थानमा मोबाइलको इन्टरनेट र म्यासेज सेवा समेत बन्द गरेको थियो। प्रदर्शनमा राजनीतिक दलका कार्यकर्ता, विद्यार्थी, कलाकार, अधिकारकर्मी तथा सर्वसाधारणको उल्लेख सहभागिता रहेको छ। सम्भावित प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले ती सहरहरूमा कतिपय स्थानमा निषेधाज्ञा लागू गरिसकेको छ। दिल्लीको लाल किल्ला र मण्डी हाउसमा भेला भएका प्रदर्शनकारीलाई निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै पक्राउ गर्यो। त्यसक्रममा वामपन्थी नेताहरू सीताराम येचुरी, डी राजा लगायतका राजनीतिकर्मीहरूले स्वराज अभियानका संस्थापक तथा अधिकारकर्मी योगेन्द्र यादव लगायतका सयौं प्रदर्शनकारी पक्राउ गरेका थिए। बिहिबार पहिलो पटक उत्तर प्रदेशको लखनऊमा समेत प्रदर्शनकारी सडकमा उत्रिएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार लखनऊको भित्री भागहरूमा बिहिबार दिनभरि नै प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि प्रदर्शनकारीले प्रहरी चौकी तथा सार्वजनिक सवारीमा आगजनी गरेको स्थिति तनावपूर्ण बन्दै गएको छ। बिहिबार प्रदर्शनलाई मध्यनजर गर्दै बिहिबार दिल्ली 2 दर्जनभन्दा बढी मेट्रो स्टेसनहरू बन्द गरिएका थिए, जसले गर्दा सर्वसाधारणले निकै शास्ति खेप्नु परेको थियो। राजधानी दिल्लीमा दिनहुँ प्रदर्शन हुन थालेपछि स्थानीय प्रहरीले राजमार्गको सुरक्षा जाँच कडा पारेको छ। 2 साता अघि लोकसभा र राज्यसभामा पारित भएर जारी भएको नागरिकता संशोधन सम्बन्धी नयाँ कानुनले 31 डिसेम्बर 2014 अघि पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट भारत प्रवेश गरेका हिन्दू, सिख, बौद्ध, क्रिस्चियन, जैन, फारसीलाई नागरिकता दिने व्यवस्था गरिएको छ। विधेयकमा उनीहरूलाई 6 वर्षभित्र नागरिकता दिने प्रावधान समेत राखिएको छ। यिनको उक्त व्यवस्थाले पूर्वोत्तम गैरकानुनी रूपमा बस्दै आएको विशेष गरी बङ्गलादेशी हिन्दू आप्रवासीहरूले नागरिकता पाउने र त्यसले आफूहरूले पहिचान र संस्कृतिमाथि प्रहार हुनुका साथै आफूहरू राजनीतिक रूपमा अल्पमतमा पारिने भन्दै असमी, त्रिपुरा लगायतका पूर्वोत्तर क्षेत्रमा रैथानेहरूले विरोध गरेका हुन्। अर्कोतर्फ मुस्लिमहरूले भने नयाँ कानुनमा मुस्लिमलाई नसमेटेर भारतीय जनता पार्टी नेतृत्वको सरकारले भारतलाई हिन्दुत्वको बाटोमा डोराउन थालेको भन्दै चर्को विरोध गर्दै आएका छन्। सरकारले यसअघि नै आसाममा लागू गरेको राष्ट्रिय नागरिक पञ्जीकरण एनआरसीले मुस्लिम लगायतका भारतका अल्पसंख्यक र तल्लो वर्गका त्रासपूर्ण अवस्था सिर्जना गरिएको बेला पछिल्लो नागरिकता संशोधन ऐनले आगोमा घिउ थपेको काम गरेको छ। एनआरसीको प्रस्थान बिन्दु तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले 15 अगस्त 1985मा गरेको असम सम्झौता हो, जसअनुसार 25 मार्च 1971 पछि आसाममा बस्दै आएका गैर भारतीयलाई विदेशी मात्रै र आफ्नो देश फर्काउने, 1951 देखि 1961 बीच आएकोलाई नागरिकता र मताधिकार दुवै दिने, सन् 1961 र 1971 बीच आएकालाई नागरिकता मात्र दिने र 1966 र 1971 बीच आएकाहरूलाई जस्तो मतदान सूचीमा छ त्यसलाई हटाउने र आगामी 10 वर्षसम्म मतदान गर्न पाउने छैनन्। उक्त घोषणा अनुसार आसाममा बस्दै आएका कुनै पनि व्यक्तिको आफू र आफ्ना पूर्वजहरू यदि 24 मार्च 1971 अघि आएको आवश्यक प्रमाण पेश गर्न सक्दैन भने त्यो व्यक्ति विदेशी ठहरिनेछ र त्यही व्यवस्था अनुसार लागू गरिएको एनआरसीको 31 अगस्त 2019मा अन्तिम सूची प्रकाशित गरिएको थियो। सूचीमा करिब 20 लाख नागरिक छुटेका छन्। एनआरसीको कानुनले उच्च सूचीमा अटाउनेहरूको ढिलो चाँडो देश छाड्नुपर्ने व्यवस्था गरेको छ। सूचीमा छुटेका 20 लाख हिन्दू र मुस्लिम दुवै समुदायका मानिस छन्, तर त्यसमध्ये अधिकांश विपन्न र कागजात पुर्याउन नसकेर सूचीमा छुटेको भन्दै एनआरसी लागू भएको खण्डमा ठूलो सङ्ख्यामा भारतीयहरू नै समस्यामा पर्ने भन्दै त्यसको देशव्यापी विरोध भएको छ। साथै बलिउडका कलाकार तथा सिनेमाकर्मीहरूले मुम्बईस्थित अगस्त क्रान्ति मैदानमा भेला भएर नागरिकता ऐनको विरोध गरेका छन्। अभिनेत्री प्रियङ्का चोपडाले शान्तिपूर्ण प्रदर्शनको समर्थन गरेकी छिन्। उनले ट्विट गर्दै भनेकी छिन्, एक सफल लोकतन्त्रमा शान्तिपूर्ण रूपले आवाज उठाउन आवश्यक छ र त्यो आवाज विरुद्ध हिंसा गलत छ। अभिनेता ऋतिक रोशनले पनि पछिल्लो अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, एक पिता र भारतीय नागरिकको रूपमा देशका कैयौँ शैक्षिक संस्थाहरूमा देखिएको अशान्ति र गतिरोधले म चिन्तित छु। यसअघि निर्देशक तथा कलाकार फरहान अख्तरले ट्विट गर्दै विरोध प्रदर्शनमा सहभागी हुन सार्वजनिक आह्वान समेत गरिसकेका थिए।